गाइज आज चाहिँ हामी दिदीकोमा यहाँनिर मकै बारीमा आएका छौँ मकै लिनको लागि।
मेरो फोनमा गर्नु।
तिम्रो हुन किन गर्नु, मेरो पनि खतरा खिच्छ हौ। ल बुढीसँग आइएको छ।
यसको नाम के हो?
यो चाहिँ ठाउँ अमरदह भन्ने ठाउँ हो। हामी कान्छी फुपूकोमा आएका छौँ। अब कान्छी फुपूकोमा आएपछि त्यसै है, के जाने होइन, यसो कोसेली तयार हुँदैछ गाइज। मकै झ्याप्प मकै रेडी भएको छ। मकै खानका लागि चाहिँ नि यहाँ भाँचेको भाँचै छौँ। आज बुढीलाई भारी पनि बोकाइन्छ गाइज। यसरी काम गरेको थियो मकै बोक्ने काम। यता हेरेर हौ, क्यामेरामा हेर्नु छैन, खालि त्यही मकै कतिखेर पोलेर खाम भनेर त्यही मकै हेरो बसो छैन। यसो बुढाले भ्लगमा
मकैबारीमा आएपछि मकै चाहिँ हेर्ने।
मकैबारी आएपछि बुढै बिर्सिने त होइन होला नि हौ। यसो यता बुढाको कार्यक्रमतिर सरिक हुनु परेन। के आइफोनले मात्रै खिच्दा राम्रो आउँछ र? यसले पनि त राम्रो आउँछ, आइरहेछ त। साथीहरू भनिदिनु त कस्तो छ क्वालिटी, एकदम फोको क्वालिटीमा हालिरहेको छु मैले भिडियो होइन। ल अब यस्तै छ मकै एकदम यहाँनिर मकैबारीमा हराउने गरेको एकदम बाक्लो घना चाहिँ छ मकैबारी दरेम
मकैबारी दरेम दरेम भन्नु न।
मकैबारी दरम दरम,
दरेम। ल गाना गाउ त। ल
मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम ल है।
हरियो काँक्रा मकैबारी
अरे मुझे चक्कर आने लग गया अब।
ल ल
छोटी बच्ची हो क्या?
मकैबारी तरेम तरेम हरियो काँक्रा करेम करेम। ल है साथीहरू, अब म चाहिँ करेम करेम खान्छु, तपाईँहरूका पनि आफन्ततिर मकै चाहिँ छन् भनेदेखि लिन गइहाल्नु होला होइन।
इस सज्जन को क्या तकलीफ है भाई?
के
हो, हामी चाहिँ ल्याइदिन्नौँ।
तिमी दिँदैनौ? ल गाइज सुनिहाल्नु भयो होइन। यस्तै छ गाइज, दिदीलाई धमाधम छ गाई भैँसीलाई अनि के अरे खोले घाँस काम गर्न धमाधम छ।
काम गर्न धमाधम छ, हामीलाई भिडियो बनाउनु धमाधम।
अब हामी चाहिँ हामीलाई भिडियो बनाउनु धमाधम छ।
म पनि सघाएको है दिदीलाई।
अनि सघाइ जस्तो गर्न अगाडि सरी
लु त्यो चाहिँ भएन।
Women.
खोइ कत्रो उखाल्यो, उखालिसकेको उखाल्न गएको देखाउ त कस्तो उखाल्यो। जाउ त, काम गर्नलाई यस्तो गरेर हुन्छ?
उखालेर देखाऊ।
जाउ कमसेकम मैले भिडियो गरिरहेको छु, भिडियो गर्ने काम गरिरहेको छु भनेपछि त यसो काम गरेर देखाउनु पऱ्यो नि गाइज। दिदीकोमा जाँदाखेरि चाहिँ मैले यसरी काम गरेको थिएँ भन्ने कुरा चाहिँ नि हामी हेर्न सक्छौँ।
मुझे अपने घर जाना है।
चाहिँ नि मेरी बुढी शुद्ध चाहिँ नि बारीमा चाहिँ नि काम गरेको हामी हेर्न सक्छौँ। एकदम जुनेली, यो दिउँसै जुनेली है। ल गाइजहरू
भयो, कस्तो फोकस गर्नुभएको
के गर्नु, बुढी मात्रै खिच्न मन लाग्छ।
समझ रहे हो आप? समझ रहे हो?
ए म गाइज ल है भित्र दिदी त नि हराउनु भयो त नि। आमा यस्तो बाक्लो मकै रोपेर।
मकैबारी दरेम दरेम यहाँ दरेम दरेम के गर्नु?
ल ल त्यो चाहिँ के हो त?
यो बाख्रालाई घाँस
ए ल ठिक छ ठिक छ। ल अब हामीलाई मकै चाहिँ कुन हो त अनि?
यो तँलाई यो ए लु
कसरी लाने मकै यो हो?
त्यहाँबाट?
लु बोकेर हिँड। यो अब
ल ठिक छ, आइ बोकेर हिँड्नु। ल गाइज बोक्नुपर्ने भयो अब हामीले।
यिनलाई केलाई बाँध
ल बुहारीले घाँस बोक्ने काम पाइसकेकी छिन्। लिनुहोस् न बुहारी, घर खाएकी नौली नानीको यस्तो छ हालत, यस्तै हुन्छ घर खाएकी नौली नानी।
झारैहालिन् नि त। फुपू सासूले एकछिन आएर पनि बस्न दिँदैन, एकछिन आएर पनि हेर।
एउटा चाहिँ नि घाँस पनि सम्हाल्न नसकेकी अवस्थामा हामी देख्न सक्छौँ
त पनि बोक त, भारी कसले बोक्दैछ अब? लु
लु लु तँ बोक्नु लु
एकदम। ल अगाडि बढ त गाइज, ल अगाडि बढ, तिमी अगाडि बढ, मलाई पनि हालिदिनु काँडामा। कुन हो मेरो?
ल तँलाई पनि पो काँडामा लु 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 म तँलाई गरम लु।
अनि ल गाइज मैले काँडामा बोकिसकेको छु, म पनि अगाडि बढिसकेँ। बुढी बाटो हेर्दै हिँड, लड्न सकिन्छ है। ल यी म पनि यसरी
कति पीडा छ हेर्नु समय।
काँधा बोकेर हिँडिरहेको छु गाइज। अप्ठ्यारो परिस्थिति छ, गाह्रो छ है। पुग्नुपर्ने चाहिँ ऊ त्यहाँनिर हो।